Welcome साथीहरू, तपाईलाई हाम्रो च्यानल लर्निटमा स्वागत छ। आजको यस भिडियोमा हामी बधाई पत्र कसरी लेख्ने भनेर जान्नेछौँ। बधाई पत्रका दुई चारवटा फर्म्याटहरू हेर्नेछौँ र परीक्षामा कसरी लेख्ने भनेर पनि जान्नेछौँ है त। ल, बधाई पत्र कसरी लेख्ने हेरौँ। अब बधाई पत्र चाहिँ तपाईलाई परीक्षामा 4 अथवा 5 नम्बरको आउन सक्छ, त्यसैले तपाईले अलिकति यसलाई राम्रोसँग लेख्नु होला। कन्टेन्ट अलिकति थोरै हुन्छ, त्यसैले टक्क कपीको साइडमा बोर्डरहरू गरिदिनु होला है त। कपीको टक्क दुई लाइनमा बोर्डर गर्नु होला। अलि सक्नुहुन्छ भने बधाई भनेपछि त अलि खुसीको खबर हो नि त, त्यसैले फुलसुल सक्नुहुन्छ भने बनाउनु होला, नबनाउँदा पनि के हुँदैन होइन, बनाउनु होला, अलि राम्रो एट्र्याक्टिभ देखिन्छ। अनि त्यसपछि यहाँ माथि हार्दिक बधाई भनेर लेख्नु होला। हार्दिक बधाई भनेर लेखिसकेपछि यहाँ यसरी दुईटा अन्डरलाइन तान्न सक्नुहुन्छ है त। दुईटा अन्डरलाइन तान्नु होला टक्क पेन्सिलले होइन। अब त्यसपछि अब तपाईले यहाँ प्रिय भनेर लेख्नु होला। अब तपाईले कसलाई चाहिँ बधाई ज्ञापन दिने हो त, कसलाई चाहिँ बधाई दिने हो त्यसको नाम चाहिँ के गर्नु होला, यहाँ लेख्नु होला है त। अब त्यसपछि यो हेर्नुहोस्, यो पढ्नुहोस्, तपाईले यो फर्म्याट कण्ठ गरेर जाँदा हुन्छ, किनभने चाहिँ हेर्नुहोस् त, सर्वप्रथम तपाईलाई मेरो तर्फबाट हार्दिक शुभकामना। म अत्यन्तै हर्षित छु कि तपाईले परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्नुभयो। अब हेर्नुहोस् त, यो परीक्षामा उत्कृष्ट नतिजा हासिलको ठाउँमा तपाईले प्रश्नमा के सोधेको छ, यदि खेलकुदमा उत्कृष्ट गरेको हो कि जे होस् कुन कार्यमा चाहिँ उसले सफल पाएर तपाईले बधाई दिँदै हुनुहुन्छ हो, त्यो कार्य चाहिँ यहाँ लेख्नु होला है त। परीक्षामा उत्कृष्ट नै लेख्नुपर्छ भन्ने छैन है त। त्यसपछि हासिल गर्नुभयो, यो तपाईको कडा परिश्रम, आत्मविश्वास र समर्पणको उत्कृष्ट परिणाम हो। यो त सेम जुनमा पनि मिलिहाल्छ, सबै मिल्छ, अरू यति चाहिँ यहाँ चेन्ज गर्नु होला, तपाईलाई जुन लेख्न मन लाग्छ त्यही। तपाईको सफलताको खबर सुन्दा मलाई निकै गर्व लागेको छ। मलाई पूर्ण विश्वास छ कि भविष्यमा पनि तपाई अझ धेरै उचाइहरू हासिल गर्नुहुनेछ। तपाईको यात्रामा सफल, समृद्धि र खुसी प्राप्त होस् भन्ने मेरो शुभकामना छ भनेर यसरी लेख्नु होला। अनि त्यसपछि यहाँ तल अलिकति अलि ठुलो ह्यान्डराइटिङले फेरि एकपटक हार्दिक बधाई एवं उज्जवल भविष्यको शुभकामना भनेर लेखेको छ। अनि त्यसपछि यहाँ अब तपाईले आफ्नो नाम लेखिदिनु होला है त। यहाँ शुभकामना सहित यो त सेम नै लेख्नु होला। त्यसपछि तपाईको नाम र ठेगाना लेखिदिनु होला। होइन, अब तपाई आफ्नो संस्थाको तर्फबाट लेख्दै हुनुहुन्छ भने शुभकामना सहित भनेर अब संस्थाको नाम लेखिदिनु होला। अब तपाई विद्यालयको तर्फबाट लेख्दै हुनुहुन्छ भने विद्यालयको नाम लेखिदिनु होला है त। यो भयो एउटा फर्मेट। अब अर्को फर्मेट हेरौँ है। ल, अब अर्को फर्मेट हेर्दाखेरि पनि सेम, यसमा पनि यसरी टक्क कपीको साइडमा यसरी बोर्डर गर्नु होला है त। बोर्डर गरिसकेपछि यसको कन्टेन्ट फरक छ, तपाईलाई जुन कन्टेन्ट राम्रो लाग्छ त्यही लेख्नु होला है। ल हेर्नुहोस् त, यसरी हार्दिक बधाई सेम लेख्नु होला। अब तपाईलाई यो लेख्दा चाहिँ अलिकति धेरै हुन्छ, 4 नम्बर पाउने सम्भावना धेरै हुन्छ, त्यसैले म चाहिँ यो बेस्ट हो जस्तो लाग्छ है त, यो लेख्नु होला। यहाँ टक्क फोटो भनेर लेखिदिनु होला। अनि कसले चाहिँ त्यो पाएको त्यहाँ त्यसको नाम लेख्नु होला, मतलब कसलाई बधाई दिने हो है त। अनि त्यसैले तपाईलाई प्रतियोगिता वा खेलकुदको नाम, अब तपाईलाई अब कुन चाहिँ उसमा चाहिँ उसले उत्कृष्ट प्रदर्शन अथवा कुनमा जितेर बधाई दिँदै हुनुहुन्छ त हो, त्यसको नाम लेख्नु होला। अघि हामीले परीक्षामा उत्कृष्ट लेख्यौँ नि हो, त्यस्तै यहाँ चाहिँ अब के हो त्यस्तै यहाँ पनि लेख्नु होला है त। मा उत्कृष्ट सफलता प्राप्त गर्नुभएकोमा हार्दिक बधाई तथा शुभकामना भनेर लेख्नु होला। अब हेर्नुहोस् त, तपाईले मैले यहाँ हरियो उसमा लेखिदिएको छ नि हो, त्यो मात्र चेन्ज गर्नु होला, अरू सबै तपाईले सेम सार्दा भइहाल्छ है त। हासिल गर्न सफल हुनुभएको छ। तपाईको यो जितले तपाईको क्षमताको प्रमाण मात्र होइन, अन्य खेलाडीलाई पनि प्रेरणा दिएको छ। जस्तै अब यहाँ चाहिँ अब खेलकुदको लेखेको छ, अन्य खेलाडीलाई पनि प्रेरणा दिएको छ भनेर खेलकुदको लेखेको छ। अब तपाईले परीक्षाको लेख्नुभयो भने अन्य विद्यार्थीलाई पनि प्रेरणा दिएको छ, यसरी लेख्न सक्नुहुन्छ है त। हामी तपाईको यो सफलता प्रति अत्यन्त गर्व गर्छौँ र तपाईको भविष्य अझ उज्जवल होस् भन्ने शुभकामना व्यक्त गर्दछौँ भन्यो होइन। अब यसरी लेख्नु होला, यो सेम भयो। फेरि एकपटक बधाई तथा उज्जवल भविष्यको शुभकामना, यो चाहिँ लास्टमा एक लाइन छोडेर टक्क अलि ठुलो ह्यान्डराइटिङले लेखिदिनु होला। अनि सेम भइहाल्यो, यो शुभकामना सहित भनेर सेम लेख्नु होला। अनि यहाँ तपाईँको नाम र तपाईँको ठेगाना लेखिदिनु होला, यो सेम भइहाल्यो है त। ल, आशा छ तपाईँले बुझ्नुभयो होला। यो म सब मेटिदिन्छु। जुन तपाईँले मैले भनिहालेँ, तपाईँले यहाँ हरियो अक्षरमा जुन जुन लेखेको छ त्यहाँ त्यहाँ मात्र चेन्ज गर्नुपर्छ। जस्तै अब हेर्नुहोस्, त्यहाँ हरियो अक्षरमा फोटो लेखेको छ। अब तपाईँले फोटो रियल लाइफमा त फोटो चेन्ज गर्ने हो, अब परीक्षामा त यस्तै भइहाल्यो। अनि यहाँ चाहिँ अब प्रतियोगिताको नाम भयो होइन। अनि यहाँ चाहिँ उपलब्धि भनेको छ, अब प्रथम भएको हो कि के चाहिँ भएको, उत्कृष्ट खेलाडी भएको हो कि द्वितीय भएको के हो होइन। अब यहाँ अन्य खेलाडीलाई पनि यहाँ चेन्ज गर्नु होला है त। जस्तै अब यहाँ परीक्षा लेख्यो भने अन्य विद्यार्थी लेख्नु होला मैले भनिसकेँ, त्यसरी यो सेम भइहाल्यो। यहाँ तपाईँको नाम चेन्ज गर्नु होला है त। अब रियल लाइफमा चाहिँ कसरी लेख्ने भनेर रियल लाइफका चाहिँ एक दुईवटा फर्मेट हेरौँ है त हामी। हेर्नुहोस् त, यहाँ विद्यादेवी, हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पाउनुभएको हार्दिक बधाई यसरी लेखिएको छ। हेर्नुहोस् त, यहाँ हार्दिक बधाई भनेर यसरी फोटो टालेको छ नि, हो। यसरी हेर्नुहोस् त, यहाँ के लेखेको छ, यस Nepal Cancer Hospital and Research सेन्टरका कार्यकारी अध्यक्ष एवं वरिष्ठ मेडिकल के हो अन्कोलोजिस्ट डाक्टर सुदीप श्रेष्ठ महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीको बाहुलीबाट नागरिक पुरस्कार प्रबल जनसेक श्री चतुर्थ श्रेणीद्वारा सम्मानित हुनुभयो भनेर यसरी लेखेको छ। मतलब यो विद्यादेवी भण्डारीले चाहिँ होइन रहेछ, विद्यादेवी भण्डारीले चाहिँ डाक्टर सुदीप श्रेष्ठलाई दिनुभएको रहेछ। त्यसैले डाक्टर सुदीप श्रेष्ठलाई चाहिँ दिएको बधाई पत्र रहेछ है त। यसरी लेख्न सक्नुहुन्छ। रियल लाइफको यस्तो भयो। अब अर्को हेर्नुहोस्, यहाँ पनि अर्को पनि सेम छ। यो चाहिँ फेसबुकमा भेटाएको मैले। ल हेर्नुहोस् त, यहाँ पनि त्यस्तै हार्दिक बधाई गरेर फोटो लेखेको छ, यहाँ कन्टेन्ट छ, अनि यहाँ चाहिँ तपाईँको नाम लेख्ने अथवा तपाईँको यहाँ संस्थाको नाम लेख्ने एउटै भएन है त। यसरी लेख्नु होला है त। हस्, बेस्ट अफ लक, आजलाई यति नै, thank you.